हेलो एन्ड नमस्ते साथीहरू, म हो सञ्जीव र तपाईहरू हेर्दै हुनुहुन्छ Nepali just react YouTube channel. आज चाहिँ हामी एकदमै मजाको भिडियोमा रियाक्ट गर्न गइरहेको छौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला।
भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी छ। यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइरहेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए, तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
यो घन्टी पनि।
ए बालेन कि केपी बा?
होइन, माटो हो नि, हर्के।
ए माटो। तपाईँ हर्क साम्पाङबाट भन्नुभयो?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो।
बुढोले गफ दिन्छ, खरो छ नि बुढो, मान्नै पर्ने खालको, भिजन पनि राम्रै छ।
केही बोल्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
बोलौँ न, चुनाव हुँदैछ नि।
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्नु हामी।
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उतारे पारिदिन्छ बालेनले।
पारिसक्यो पनि अहिले कता बसेको छ, अहिले त चालचुलै छैन, न्युजतिर पनि आउँदैन।
सेक्सी नाचो छ यार यहाँको त।
नेपालीको भोट कसलाई?
अब भोट हाल्नु र।
त्यही सिधो लगाइदिइरहेछ, देख्दैन बुढो मान्छेले। त्यही सिधो लगाएर हर्क कोहीले।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो। म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन।
मनमा चाहिँ के लागेको छ?
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
खतरा भन्दै हर्क साम्पाङलाई।
यो क्षेत्रको लागि त धेरै गर्नु
ए के गर्यो त्यो मुलाले? एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन। अब यो बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र सेमी हरिजो आयो भने बनाउने हो।
केपी ओलीले जिते भने म नेपालै बसेँ, यो त वादा।
बुढो मान्छेले ग्यारेन्टी ठोकेरै भन्दै त नि, हारे पनि।
पगमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति?
हामीले नै बोलाएकै हो, कस्तो लाग्यो के भन्ने र।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो।
The next day.
तपाईँ नि हो?
पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
हजुर
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर।
पहिलोचोटि हालेको एमालेमै हालेको यी काम हाल्छ।
ल सर, एक भोट यहाँ फोटो खिच्ने रे, एक भोट, एक भोट।
अँध्यारोमा नि फोटो खिच्ने भनिरहेछ हो, खिच्यो के?
किनेको छैन भाइ, क ख पढ्न जानेको छैन।
हजुर, झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै।
दमक 5बाट। के भन्नुहुन्छ अरे ओली बालाई?
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु उहाँलाई। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्छु।
छोडिदिनु भन्नु?
Hey, y'all, come look at this.
99% छ।
आतुर छन् जनता।
अच्छा, पक्का पक्का पक्का।
जित्छन् पक्का।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ नि, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए, भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ।
किन कुटिँदैन?
कुटिन्छ तर भने त बुढाले त त्यस्तो लफडा चाहिँ भएन होला, सायद भनाइ मात्रै हो।
भोट माग्नेले हो नि त नमस्कार गर्नु त, होइन र? भोट त्यसै गर्छ त नेताहरूले, पहिला पहिला त्यसै गर्छ त, ऊ बारी बारीमा गएर नमस्कार गरेर भोट।
कौन है ये लोग? कहां से आते हैं ये?
हजुर, अब तपाईँको माहौल त आफ्नो बनाउनु नि, सबैले चुनावमा सबैलाई नारा सबैको मिठा छन्, व्यवहार माथि सत्तामा गएपछि एकजना नेताले भन्छ भुँडी र बुढी नभएको मान्छे पाइँदैन।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।